कुवेत अनि फेरि टिकट सिकट पनि पाइसक्यो। राम्रो राम्रो गाई चाहिँ हामी चाहिँ फिरिसक्यौँ अनि मैले चाहिँ बुढीलाई भेटाएँ। She is very talented girl. यो फेरि गर्नु भएन। गाई चाहिँ अब चाहिँ हामी जस्ट बाहिर निस्किसकेको छौँ। दादा, म, बुढी अनि सबैजना चाहिँ अब जाँदैछौँ घुम्नको लागि। बुढी हुन्छ। Hello my beautiful people, welcome back to my new vlog. This is me Dinesh Sarkar. सबैजना सन्चै हुन्छ र म पनि एकदम धेरै सन्चै छु। सो आजको ब्लग पनि सुरु भइसकेको छ। नयाँ दिन नयाँ ब्लग लिएर आइसकेको छ हजुरहरूप्रति। अनि सो आजको दिनहरू पनि हजुरहरूप्रति सेयर गर्नेछु, के हुन्छ कस्तो हुन्छ सबै देखाउनेछु। लास्टसम्म हेरेर साथ दिनु होला। अनि भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ प्लिज अझै फेरि गरिदिनु पर्ने हुन्छ है त, like, comment, share and subscribe. तपाईँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुभयो भने चाहिँ मलाई मिल्छ धेरै तोफा। तोफा हो लाइक भनेको। भिडियो बुस्ट हुन्छ, सब्सक्राइब दिनु भने मेरो धेरै सब्सक्राइब हुन्छ र सिल्भर स्क्रिन बटन आउँछ। लाख पुगेपछि कमेन्ट गरिदिनु भयो भने हौसला बढ्छ। त्यही हो गाइज। सो त्यही भएर तपाईँहरूको सब कुरा मलाई एकदम आभारी छ अनि इम्पोर्टेन्ट छ। सो सबै चिज गरिदिनु होला भन्न चाहन्छु है त। म जस्ट माछा पकाएर आइसकेको छु अनि अब चाहिँ मैले मेरो साथीलाई भेट्नुपर्ने हुन्छ फेरि पनि, किनकि साथीको कामको भएर मेन बजार जानुपर्ने छ। सो त्यसले गर्दा अब साथीलाई भेटेर म राम्रो राम्रो सामान पाउने ठाउँ मलमा आइसकेको छु। अनि जस्ट यहाँ चाहिँ अब साथीलाई पर्खिनु पर्ने हुन्छ अनि मान्छेले मान्छेहरू टन्नै छ यहाँ चाहिँ। अनि जस्ट अहिले चाहिँ म आइपुगेँ। अनि साथीलाई चाहिँ वेट गर्नुपर्ने हुन्छ जस्ट 5-6 मिनट जस्तो। मेरो साथी आउँदैछ न्यु रोडतिरबाट। गाई चाहिँ हामी चाहिँ फिरिसक्यौँ अनि मैले चाहिँ बुढीलाई भेटाएँ। साथीको पनि फ्लाइट भयो अनि फाइनली फेरि पनि विदेश जाने भयो साथी कुवेत। अनि फेरि टिकट सिकट पनि पाइसक्यो साथीको। अफिसको यो भिडियो बनाउन पाइएन यताउता हतार हतार गर्दाखेरि। अनि जस्ट बुढीलाई भेटेर चाहिँ भिडियो बनाउनुहोस्। How was your day?
Exhausted.
She don't know English, that's why she don't want to talk with me. Okay, guys.
भने त exhausted भन्यो।
You know English? Oh. I think you don't know English. And so guys, she's very talented girl. आम्मामा, आकाश के भएछ बुढी? आकाश जस्तो भएछ। क्या राम्रो देख्यो तपाईँ त।
यस्तो टायर्ड फेस।
आज के गरेर भएको तपाईँ?
योगा।
योगा गरेर म यो।
International yoga day.
ए, एउटा योगाको स्टेप देखाउनु त, एउटा योगा देखाउनु त। ल ल छिटो देखाउनु न।
ए, जुत्ता लगाइरहेको।
जुत्ता लगाएर यस्तो थियो नि त। योगा फेरि गर्नु भएन? फेरि एउटा गर्नु न एकचोटि, ल फेरि देखाउनु। गाइस, मेरो बुढी चाहिँ योगा मास्टर हो।
होइन।
ए होइन, सिकेर आउनु भएको कडा हो बुढी त। अब एकचोटि यस्तो यस्तो गर्नु।
यो
उसको मासल गएको छ, उसको ठोकियो भने कहीँ उसको पुरै जिउ नै दुख्छ। अलिकति सानो चोट लाग्यो भने पुरै हातै काटेको जस्तो हुन्छ। गाइस, गाह्रो छ हौ मेरो बुढीलाई। यहाँ त यहाँ बस्नु कस्तो आउँदैछ गाइस, कस्तो लागिरहेछ यो कलर ब्याक लाग्यो राम्रो छैन?
कालो।
कालो आएको छ गाइस, त्यसो पर्दैन। गाइस, अहिले चाहिँ म घर आइसकेको छु। अनि सो घर आउने बित्तिकै म छतमा आएँ। छत आउने बित्तिकै हेर्न सक्नुहुन्छ तपाईँहरू यस्तो दामी भ्यू। वाउ, हेर न आकाश कस्तो दामी देखिरहेको छ अरे। आम्मा, अति नै बवाल देखिरहेको छ। पर पर डाँडाहरूमा होइन, डाँडा काँडाहरू कति दामी देखेको, पहाड काठमाडौँबाट देखिने भ्यू यो चाहिँ अति नै बवाल अनि अति राम्रो लागिरहेको छ। अनि जस्ट चिसो पनि आइरहेछ, हावाहरू पनि अति राम्रो चिसो एकदम राम्रोसँगले आइरहेछ। अनि जस यहाँबाट मजा आइरहेछ हेर्नको लागि चाहिँ, आनन्द छ हेर्न। जस कस्तो दामी छैन आकाश। आमा, यहाँ त पुरै कालो, आज राति पानी पर्छ होला, किनकि उयो कुहिरोले होइन पुरै कुहिरोले पानी लिएर उठे जस्तो लाग्छ। त्यता त्यता पुरै यहाँ सेतै छ। यहाँ अन्त यो जुन मौसम देखिरहनु भएको छ नि, जुन तपाईँको साइडमा, यसको मौसमको बारेमा के भन्न चाहनुहुन्छ भन्नु होला।
के भन्नु, हेर्नु न यता यत्रो कालो भइरहेछ, प्लस त्यो सनको रेज पनि आइरहेछ।
अन्त पानी पर्छ जस्तो लाग्छ मलाई राति डेन्जर।
चिसो चिसो। एकैचोटि कालो बादल भइरहेछ कि।
अनि यो देख्दाखेरि तपाईँको लागि एउटा गीत लगाउँछु ल, एउटा गीत गाउँछु ल।
नै।
सुन्नु सुन्नु, तपाईँको लागि एउटा गीत गाउँछु, प्लिज आउनु एकचोटि, प्लिज, त्यस्तो इग्नोर न। झन्डै मोबाइल तल झरेर यत्रो। यो मौसम यही भन्छ, यो मन यही भन्छ, तिम्रो आँखाको गाजल बनु, तिम्रो ओठको लाली बनु, म त खै के भनु के भनु, माया गरिरहँ माया गरिरहँ माया गरिरहँ।
ल भयो।
कस्तो गीत पनि नपचेको, यस्तो राम्रो गीत गाइदिँदा पनि। तर केही छैन गाइस, नपच्नेलाई नपचोस्, कसलाई पच्छ भन्नुहोस्, म त्यसकै लागि गीत गाएर बस्छु।
दामी दामी गीत गाए। सो त्यही हो। वाउ। गाइज, अब चाहिँ हामी जस्ट बाहिर निस्किसकेको छौँ। दादा, म, बुढी अनि सबैजना चाहिँ अब जाँदैछौँ घुम्नको लागि। बुढी हुनुहुन्छ, दादा यहाँ हुनुहुन्छ। अनि हामी चाहिँ किन हिँडेको छौँ भने चाहिँ एकदम चिसो चिसो मन्द हावा आइरहेछ। बिहान दिउँसो चाहिँ अति नै गर्मीको अवस्था भइरहेको कारणले गर्दा हामीले अक्सिजन पाइरहेको हुन्न थियौँ हाम्रो शरीरले। त्यही भएर चाहिँ अहिले हामी अक्सिजनको लागि हिँडिरहेको छौँ। सो अर्ग्यानिक अक्सिजन भनेको चाहिँ अर्ग्यानिक हो गाइज।
8 बजे राति।
अनि सो त्यसैले चाहिँ अहिले हामी अर्ग्यानिक हावा खान गइरहेको छौँ। अनि त्यही हो गाइज, अब चाहिँ हामी बाहिर पनि आइसकेको गाइज। त्यही हो गाइज फेरि।
यो काटेर पुरा हुक्का भिडियो हाल्ने लगाइस अर्ग्यानिक हावा भनेर होइन।
ल गाइज, आयौँ हामी।
अक्सिजन हो।
अक्सिजन त्यस्तो होइन गाइज। अब यो वा मजा आयो गाइज। अहिले चाहिँ हामी मन्दिर आइसकेको छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ मन्दिर। अनि हामी चाहिँ यहाँ छौँ गाइज।
घन्टी बजाइन्छ।
जस्ट बस्यौँ यहाँ एकछिन 5-10 मिनट, अनि जान्छौँ चिसो हावा खाएर।
हाई एभ्रिवान, अहिले चाहिँ हाम्रो बत्ती गयो।
मसँग सिम कार्ड रहेछ नयाँ।
हजुर।
नयाँ सिम कार्ड रहेछ मसँग।
भर्खरै नयाँ सिम कार्ड भेटाएँ है त।
अच्छा, 0.5 छ।
अनि त्यसपछि यस्तै हो गाइस।
मलाई थाहा थिएन यार, कहिले किनेको थिएँ। खोलेको पनि रहेछ सिम कार्ड त लौ।
खोलेको पनि छैन,
खोलेर बन्द गरेँ होला।
चल्नु पनि चल्दैन होला नि त।
खोलेको छैन बुढी, यो खोलेको कहिले किनेको रहेछ यार, आइसकेको छु मैले।
इमर्जेन्सी लाइटले नै त्यही राम्रो देखेँ।
97, यसको मोबाइल नम्बर चाहिँ रहेछ 9703399732।
अरूभन्दा त्यो स्मार्ट चेयरहरू छ नि।
ए, यो त एकचोटि हामीले किनेको होइन।
एउटा जस्तो
गाइज, म चाहिँ अब पठाउ गर्न जानु लागेको।
मैले चाहिँ मुन आकाशबाट टिपेर ल्याएको।
गाइज, अनि म र म चाहिँ डेट जानु लागेको, नाइट डेट। अनि राइड गर्दै बाइकमा सर हामी सो जाँदैछौँ म अनि यता दादा।
क्यान्डल लाइट डिनर खान जान लागेको। यो चाहिँ क्यान्डल हो अरे।
म पृथ्वी उतामा गएर मुन बोकेर आएको भन न त्यही।
यो दादाले देखाउँदा यहाँनिर
कसरी?
यता यस्तै क्यामेरा यस्तो गर्नु। ए म खिचेको यस्तै हो क्या, यसरी खिच्ने। म कस्तो दामी देखिँदो रहेछ यार।
म कस्तो राम्रो आएको है।
अँ।
त कस्तो राम्रो आएको है।
हाम्रो चाहिँ सब काम सक्यो। अनि सो अब चाहिँ हामी सुत्न लागेको। अनि आजको ब्लग कस्तो लाग्यो भनिदिनु होला। अनि like, comment, share, subscribe guys. Okay, bye bye, love.